मर्निङ साथीहरू, आज त मेरो बर्थडे है। अब उमेर सम्झिँदा त नराम्रै लाग्छ होइन, दिन गइरहेछ, उमेर बढिरहेछ, तर पनि एक किसिमको चाहिँ छुट्टै ऊर्जा चाहिँ मनमा आउने के, साथीहरूको पोस्टले, फ्यामिलीहरूको पोस्टले रमाइलो लाग्ने बिहान उठ्दा है। अब म चाहिँ अघि पछि खासै पूजा चाहिँ गर्दिनँ होइन, आज चाहिँ फ्रेस भएर यसो सर्ट एन्ड स्विट पूजा चाहिँ गर्छु। अनि फेरि मेरो नानीहरू पठाउनु पर्यो, खाना पकाउँछु। प्रभु, यहाँ बर्थडे गर्लको फोटो यहाँ छ है, बर्थडे गर्लको। ए जुत्ता नै रहेछ, ल ल ल, कति साइजको जुत्ता त चाहिरहेको थियो होइन। Which size is this?
पछाडि
दिनको धेरै धेरै शुभकामना मितिनी म्याम, हजुरको इच्छाहरू सबै पुरा होस्, सधैँ खुसी रहनु, सधैँ सुखी रहनु।
अँ अँ अँ
अनि तपाईँको यो चुलो चौको मात्रै सीमित भएर कुना काप्चामा घुम्ने रहर होइन, हामीलाई पनि भिडियोको माध्यमबाट घुमाउनु।
अँ अँ
अनि एक दिन चाहिँ सगरमाथा पनि चढ्नुपर्छ है।
भरे आइहाल्छ सर। अब अरूले हेऱ्यो नहेऱ्यो, हजुरहरूले चाहिँ हेरिदिनु पर्छ है।
एक दिन चाहिँ सगरमाथा पनि चढेर ज्योति कार्कीले सगरमाथा चढिन् भन्ने चाहिँ हुनुपर्छ।
ए गुगल अकाउन्ट बनाउनु न। ए आमा, कति ठुलो इच्छा सपना लाउनु भयो हजुरले नितिन म्याम होइन।
हो, एक दिन तपाईँ सगरमाथा चढ्नुहुन्छ, मलाई थाहा छ। एक दिन त्यस्तो भएको छैन।
गड त्यस्तो कुरा चाहिँ नगऱ्यो बुढेसकालमा होइन। तर हजुरले बिहानको त्यो शब्दहरू चाहिँ मलाई दामी लाग्यो होइन। ग्रुप फोटो पनि कति रहेछ के,
मैले 12 बजीदेखि सोचेर झन् बिहानै पोस्ट गरेर त मान्छे देखाउँदै देखाउँदैन कि।
मान्छे 7-9 बजी उठ्दैन, हजुर 5 बजे पोस्ट गरेर कहाँबाट हुन्छ के मान्छे।
भयो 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 सुनिता मिस, भयो सुनिता मिस।
जन्मदिनको धेरै धेरै शुभकामना।
एउटा गीत गाइदिनु न, जन्म जन्म चाहन्छ
शुभकामना यति हो।
के यति त भएन र, अलि दुई चार लाइन त गाउनु नि यार, कस्तो।
के अरे अर्को कुरा म भन्छु, सबभन्दा पहिला तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
तपाईँबाट यति प्रेरित भएको छु, यति प्रेरित भएको छु, मैले पनि तपाईँको प्रेरणाले मेरो मनको इच्छा पुरा गर्न सकौँ सधैँ।
Oh my God. एकदमै।
त्यसको लागि सधैँभरि तपाईँको साथ सहयोग सपोर्ट चाहिन्छ।
यो त मेरो सधैँ छ हजुरको लागि मुटुभरिको माया यार, सधैँ।
म बाँचुन्जेल कहिले पनि तपाईँको साथ बिर्सिने छैन।
हजुर
एकदम सकारात्मक
एकदम एकदम तपाईँलाई देखे पछाडि
देखेपछि चाहिँ अरू पनि एकदम एनर्जेटिक हुन कोसिस गर्छन्।
thank you so much ma'am.
एकछिन एकछिन
योभन्दा अरू त होइन, यो शब्द त्यही एउटा सकारात्मक चाहिँ एनर्जी नआउने मान्छेलाई
हो
एकदम पोजिटिभ भाइब्स ल्याउने क्षमता छ क्या तपाईँमा।
हो र,
मैले त बिहानै भनेर आइसकेँ। मेरो हेर्नु न, मैले कस्तो राम्रो लेखाएको थिएँ, पढ्नु न।
thank you so
मैले लेखिनँ, मैले त केही सोच्दै
लास्ट राम्रो के लेखा के म्यामले, हजुर पनि राम्रो छ है।
Happy birthday Jyoti miss.
Thank you, thank you. नमस्कार सबैजनालाई, thank you very much मलाई विस गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, सधैँ यसरी माया गरिदिनु होला साथीभाइहरू।
सधैँभरि I love you.
टाढो छिमीले चाहिँ मलाई यहाँ सानो मिनी केक पठाइदिएको रहेछ यहाँ ड्युटीमै। मिनी केक, यहाँ क्यान्डलहरू पनि पठाएको छ उनीहरूले। So sweet of you guys, love you. अब छिट्टै भेट्नुपर्छ है। यो केक त सँगै काटेर सेलिब्रेट गर्नु पाएको भए हुन्थ्यो, अब के गर्नु, तिमीहरूको मिलेन है। ल नेक्स्ट टाइम चाहिँ भेट्नुपर्छ है अब छिट्टै। Thank you so much guys. र उनीहरूको नोट पनि छ है यहाँ, के भनेछ भन्दा always keep smiling, as always love you दिदी, thank you for being with us, will create more memories from Puja and Chhimi. Thank you guys. ल फेरि ल त आऊ न, हेर लाज किन बाबा, लाज किन बाबा।
Ma'am अलरेडी फेम रहेछ है। मैले त्यो फोटो कस्तो मन परेको थियो मलाई
मैले अस्ति उताबाट आएपछि बनाएको के।
त्यो फोटो कस्तै फेम बनाउँछु भनेको अलरेडी फेम रहेछ म्याम।
छिमीले केक स्कुलमा पठाइदिएर अब एकछिनमा काट्नु पर्यो यहाँ। Thank you Chhimi and Puja. यति राम्रो मिठो कलरको केक पनि, ल्याभेन्डर कलर राम्रो छ। ल
सजिलो हुन्छ नि त, हात पोल्छ नि त नभए त।
ल पूजा छिमी धेरै धेरै thank you है। म चाहिँ यहाँ केक काट्न लाग्दैछु अब। धेरै धेरै thank you साथीहरू मायाको लागि, यस्तै माया गर्ने दिदीलाई जहिले पनि
धेरै धेरै सम्झना।
धेरै धेरै। आउनु लाग्यो फेरि यही बेलामा। ल त्यहाँ हेरेको छ नि प्रभु, मलाई लाज लाग्यो। ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Jyoti ma'am, happy birthday to you.
A Prabhu, हँस्ला है यो केक फेरि। Prabhu.
Garima ma'am पनि खिच्नु, यताबाट देखाउनु पर्दैन, तपाईँ पनि देखाउनुपर्छ नि। Happy birthday to you, happy birthday to you.
तिमी चाहिँ एक्लै गर्नु।
त्यो त
फुक्नु अब,
ओके फुक्नु न, म त तपाईँले बत्ती
के हो
फुक्नु अनि
नबाले।
अनि यस्तो केक काट्ने आफूलाई?
फुक्नु अनि ताली बजाउँछ क्या हामी, छिटो न।
ए ल ल भन्नु नि ह्याप्पी बर्थडे भनेर के हो?
Happy birthday to you.
ल
Happy birthday to you.
यो त बलिरहनेवाला होइन
होइन, अब निकाल्नु त्यो, अब निकाल्नु।
प्रभु,
म्याजिक हो के हो?
त्यही त बलिरहने हो कि यो हो भने मैले निकालिदिउँ।
यसले अघि निकाल्यो नि त नि।
उ यसमा राखौँ बरु।
जे भए पनि त्यही त रमाइलो होइन जिन्दगीमा।
ए नलाउनु नलाउनु।
धेरै नलाइदिनु है, कति हाँस्नु ए प्रभु।
ओइ
Thank you.
लाग्यो। अब यो कसले खाने? खानु आफै।
आफै हाल्नु माया गर्छ नि। थोरै मात्र चटाइदिनु अनि हजुरहरूलाई आउँदैन।
Happy birthday.
Thank you.
खानु न यो पनि। आशीर्वाद।
Thank you very much. A wrapping कसरी
माइक त हो।
म जाउँ न, तिमीहरू पागलै भयो।
हामी त
म त मिठो रहेछ है केक त ठिक।
थोरै चटाइदिन्छु मात्रै ल,
ल थोरै अनि धेरै पर्दैन।
थोरै लगाइदियो अनि
म नलाइदिनुहोस्। Happy birthday.
साथीहरूलाई धेरै धेरै धन्यवाद, एकदम रमाइलो भयो।
ल बाबु ल।
Thank you very much. केटीहरूले मलाई सरप्राइज बोलाएर यहाँ हेर्नु है, यहाँ हेर्नु इन्तजाम छ यिनीहरूको है।
ओपनिङ पनि गर्दिनँ अरे।
ओपनिङ चाहिँ एकछिनमा ल।
अहिले एकछिनमा ओपनिङ केक काट्ने। कति हाँसो दिदी।
हेर्नु है साथीहरू, यहाँ हतारमा मेरो बहिनीहरूले यहाँ ह्याप्पी एनिभर्सरी किनेर ल्याएछन्। तर यो पनि रमाइलो छ होइन, एउटा मेमोरी हो नि त होइन।
ओइ मलाई मसरी खोज्न आएन।
बर्थडेको साथै एनिभर्सरी भएछ है। आइ मिलाएर बुझ्नु होला, मेरो एनिभर्सरी चाहिँ होइन, आज बर्थडे नै हो है मेरो चाहिँ।
नम्बर राख्यो
के नम्बर?
ल यिनीहरूले फेरि केक पनि लिएर आएछन् होइन। आज केक कटिङ, यो सेकेन्ड केक कटिङ हुँदैछ मेरो आज होइन।
अर्को कहाँ
यो चाहिँ आज मैले सेकेन्ड केक काट्दैछु है।
कस्तो फिल भइरहेको तपाईँलाई त्यो भन्नु?
मलाई त रमाइलो लागिरहेको छ, एकदमै रमाइलो भइरहेछ।
ऊ पनि आउनु पऱ्यो नि त।
मैले ह्याप्पी बर्थडे
के हो? यसबाट गरिदिनु नि त।
पनि गर्नु।
गर्दैन
Happy
Happy
birthday
यहाँ
birthday to
to you.
न
you. Happy birthday to you.
Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday
Happy happy birthday to you, Jyoti दिदी। सधैँभरि यस्तै हँसिली रहनु।
रसिली हँसिली रसिली खै त बले बले छ त केटीहरू।
हो भनेको थियो, बोले बोले गरे।
उसलाई बाटो जान ढिला भइसक्यो भोलि।
राम्रो बोले त राम्रो नि।
ल है केटीहरू, ह्याप्पी बर्थडे गीत गाऊ।
निकाल्ने
निकाल्ने हो के के हो भनेको मलाई के निकाल्ने अरे। ल
Happy birthday to
happy
You.
you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
यहाँबाट काट्नु पऱ्यो,
Happy birthday to
plastic
अलिकति पछि झिक्नु न, हामी खुवाइदिन्छौँ हजुरलाई।
सानो बनाऊँ, यहाँबाट सानो सानो बनाउनु पऱ्यो।
अलिकति झिक्नु न, हजुरलाई खुवाउँछु नि हाम्रो एउटा ट्याक्क पारेर।
यहाँ आउँछ पेपर खाने।
खै केमा राख्ने यो?
उसले खाँदैन। यस्तो मेमोरेबल त कहिले हुन्छ र?
खै त्यो कचरामा हाल्छु।
यहीबाट खायो भने त अब। ल
खुवाइदिने हो कि
Happy birthday.
दिदीले उसलाई खुवाइदिनु है। ह्याप्पी बर्थडे दिदी, बहिनीहरूलाई सधैँ माया गर्नु है, यस्तै हँसिली हुनु, हामीलाई
thank you. एकदम
ह्याप्पी बर्थडे ज्योति दिदी, सधैँ माया गर्नु है।
यस्तो मोटिभेट गरिराख्नु।
माया गर्दिनँ होला त मैले।
ल अब हामीलाई सर्भ गरिदिनु।
काट्न खुवाउने होइन,
हात धोएर आउनु।
खुवाउनु केही नै हुने यहीबाट।
चम्चाबाट।
अँ
छोरी हो है, ह्याप्पी छोरी छ। अलिकति भए नि आउनुपर्छ।
Thank you
यस्तो राम्री आमा पाएको।
एकदमै। ल त्यो सबलाई भाग लाग्छ।
तपाईँहरूले त दिदी भाग लगाइदिनु त।
अँ तिमीहरूलाई भाग लाग्यो मिलाएर मलाई।
यति त यहाँ नि लाउनुपर्छ हौ दिदी।
यहाँमा सुन न, अघि के त्यो कलरवाला केक होइन, यहाँ मैले पुरै पर्पल होइन कि ल्याभेन्डरवाला कलर थियो कि, यसको स्कुलमा मैले त्यस्तै लाएर गएको छु। यहाँ पनि अनि प्रिन्सिपलसँग अझै छोरीले चाँडो लान्छु है भनेर पुरै यो।
म अस्ति एउटा पिज्जाहरू पिज्जा खाएको, एउटाकै 1490।
अँ कस्तो पिज्जा खायौ रबिना तिमीले?
कति? 1490 फर पिज्जा हो होइन?
नाङ्लो होइन, चिकन होला नि त फेरि,
मिडियम साइज हो।
सानो खुसीमा हो।
हो, कसो थाहा हो?
ए त्यहाँ छ नि त, म याद गरिरहेको छु कि त्यहाँ।
अँ, oh my god, 1490 for one pizza.
चिकनको होला नि त।
मिठो थियो, मिक्सवाला थियो। मिठो त कति मिठो थियो।
ल जाम एक दिन फेरि। ल
जाऊँ भन्ने, मलाई चाहिँ पिज्जा फेभरेट हो, जाने भए चाहिँ जान्छु।
के भयो एक दिन फुत्त निस्किँदैछ।
यसो के छ ए छ।
अनि कहिले हो त हाम्रो घुम्न अब?
खै एक दिन नाइट स्टे जानु पाए त हुन्थ्यो।
एकदम भाइ, मलाई एकदम इन्ट्रेस्ट छ।
जाऊँ न, छोरी नि लग्छु मैले।
मलाई पनि।
के भन्छ?
छोरी पनि लग्छु।
चिकन हो
के गरे के
नभने भए नि हुन्थ्यो नि।
खाइहाल्यो म त।
सोध्न बहिनीलाई के हो यो?
चिकन हो।
ए आमा, के गरे यो?
के हो भेज चिज पिज्जा भने चिकन पिज्जाले
जहिले यस्तै के गरे यो?
भेज चिज भने त भेज सब तिनजना भेजिटेरियन, हामी दुईजनालाई पो के भयो?
आमा धन्यले पत्ता लगायो, मेरो मुखमा जहिले यस्तो हुन्छ प्रभु।
भेज चिज भने चिकन पिज्जा भनेर
भेज चिज भने
आमा धन्न आफ्नो तल थाहा पाइछेस्।
पठाइदिनुहुन्छ।
लाउन के ल्याउनु यस्तो खानेकुरा?
ल जहिले यस्तै हुन्छ फेरि के भयो?
जहिले यस्तै हुन्छ के भएको?
पिज्जा
ओ गड,
साथीहरू आज फेरि मेरो मुखमा फेरि सेकेन्डचोटि चिकन पर्यो हेर्नु।
बर्थडेको दिन
बर्थडेको दिन मेरो यहाँ भेज पिज्जा मगाएको, चिकन पिज्जा ल्याइदिएछ। ल अहिले मैले खाँदा यहाँ मेरो छोरीले भनेपछि बल्ल थाहा पाएँ।
छाम चाहिँ दन्ताइरहेको थियो कि यतिको।
मसरुम भनेको चिकनलाई है। ल फेरि मेरो मुखमा चिकन पर्यो आज। कहाँ जाउँ म यो जिन्दगीमा?
अब थाहा पाएर होइन, नथाहा पाए नखाए पनि
कति पर्छ यो मुखमा, कति पर्छ आजकल, के भइरहेछ?
दुईचोटि भयो दिदी, अघि तिनचोटि भएछ, एकचोटि त थाहै थिएन रहेछ।
दुईचोटि भयो। अस्ति चिकन, अस्ति पनि अन्धधुन्द साथीले भेज मोमो भनेपछि भेज भनेर खाएँ। अब सोयाबिन मिसा होला भन्ने ठाने, आज नि मसरुम होला भने ल चिकन रहेछ ल हेर्नु।
म तपाईँ सँगसँगै म पनि पऱ्यो।
फर्स्ट टाइम
उसको नि मुखमा पऱ्यो आज फर्स्ट टाइम, मेरो त बरु सेकेन्ड टाइम हो यो।
तर मैले थाहा नै पाइनँ दिदी, झुक्किएर हो नि, त्यस्तो केही फरक पर्दैन कि। म त्यो स्वादै आएन कि त्यो मसरुम जस्तै आउने रहेछ नि त नि।
त्यो बहिनीलाई बोलाएर ल्याऊ, त्यो अर्डर लिनेलाई बोलाएर ल्याऊ त्यसलाई।
उहाँ नै हो।
कस्तो यो लेख्नु भएको थियो होइन?
कि तिमी नै हो?
अब यो भेज अर्डर भेजै लेखाएको छ हेर्नु, चिज पिज्जा होइन। अब हामी भेज हो, अब ल्याउने बेला चिकन ल्याएको छ हेर्नु है।
हामी दुईजना त केही भएन।
अब हामीलाई थाहै छैन यो अब मसरुम होला भन्ने ठानियो, अब अर्डर दिएपछि चिज नै होला भन्ने भयो। अहिले पो यहाँ छोरीले यो त चिकन हो भनेपछि यहाँ भनेको अब
अब त्यो फिर्ता लगेर के हुन्छ त, पेटभित्र गइसक्यो।
यो नखाने मान्छेलाई हेर्नु त,
रिफिलको कुरै हुँदैन, रिफिल
अँ भनेको नखाने मान्छेलाई त ऊ हुन्छ नि।
ननिकाल्न मिल्छ, निकाल्न मिल्यो भने एउटा कुरा थियो कि फेरि।
त्यही भने कोही कोहीले त फेरि अरू धार्मिक हिसाबले पनि खानु हुँदैन नि
अनि
धार्मिक हिसाबले त्यही त
त होइन। हामीले त ल खानु मन नलागे खाएन है।
अँ